पेसाले म बिचबिचमा ड्राइभिङ गर्थेँ, ड्राइभिङ गरेँ। पहिला त अब लेबरी काम गरियो इन्डियातिर, अनि विदेशतिर पनि गरियो काम गर्यो। म अहिले खास ड्राइभिङ गर्छु। माउथ हार्मोनियम चाहिँ मैले एउटा हिन्दी फिल्ममा देखेको थिएँ, एकजना हिरोले बजाएको। अनि यो मैले खोज्दै खोज्दै कहाँ यहाँ नेपालमा कहीँ पनि पाएन। म इन्डिया गएको बेलामा, दिहाडी मजदुरी गर्न गएको बेलामा त्यो हिमाचलको सिमला त्यो भन्ने ठाउँमा तिप्ती कहाँ त्यो तिप्तीहरूको दोकानबाट ल्याएको सिमलादेखि। हे चरी उड्यो डाली छोड्यो बैगुनी मायाले दिल तोड्यो। मेरै स्वरमा मेरो आफ्नै अभिनय छ त्यसमा।
केटीको आवाज।
शान्तिश्री परियार।
दर्शकबिन नमस्कार, म भूपेन घरती मगर। तपाईँ यति बेला फुलबारी दिल्ली अनि दीपक केसी युट्युब च्यानलबाट एकैसाथ हेरिराख्नु भएको छ। आज हामीले यस्तो व्यक्तिलाई चाहिँ मिडियामा लिएका छौँ जो वाद्यवादनबाट अगाडि हुनुहुन्छ। उहाँले चाहिँ माउथ हार्मोनियम र बाँसुरी अहिले साथमा लिनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद दर्शक नमस्ते।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम बलिराम नगवाग, गङ्गादेव 5 रोल्पा।
तपाईँले दुईवटा वाद्यवादन अहिले हातमा समात्नु भएको छ होइन? दुईवटा बजाउनुहुन्छ, अरू पनि बजाउनुहुन्छ?
हजुर, सारङ्गी पनि हल्का आउँछ, तर सारङ्गी मसँग त्यति राम्रो नभएको कारणले मैले यहाँ ल्याउन पाइनँ।
हजुर।
अनि हल्का फल्का मादल पनि आउँछ,
यति बेला यहाँ रहेको बाजामध्ये एउटा बाजा हामीले सुन्न सक्छौँ।
एकदम सुन्न सक्नुहुन्छ।
ल त तपाईँले कुन बजाउनुहुन्छ अहिले?
म माउथ हरिम बजाइदिन्छु हजुरलाई है। खबर भन्ने पुरानो भाका हो, मैले यही भाकाबाट सिकेको थिएँ मैले यो धुन, त्यहीबाट त्यही मैले हजुरलाई यही बजाएर सुनाइदिएको।
पाइन खबर।
हजुर,
अनि बाँसुरी पनि बजाउनुहुन्छ, बाँसुरी पनि सुनाउन सँगै।
हाम्रो गाउँघरतिर झ्याउरे नाचो नाच्दाखेरि बजाउने यस्तो धुनहरू, त्यस्तै मलाई खासै त्यस्तो अब सिस्टम अनुसार त त्यो बजाउन आउँदैन। गाउँघरमै ग्वाला जाँदा गाई चराउन बाख्रा चराउन जाँदाखेरि बजाउन सिकेको हो, त्यस्तै आफ्नै पाराले बजाउँछु, त्यस्तो खासै राम्रो त आउँदैन।
तपाईँलाई यो सानो बचपनदेखि नै यस्तै रुचि थियो कि सिक्नु भएको हो?
मलाई पहिले बचपन सानो छँदा नै रुचि थियो यिनी वाद्यवादनमा, बाँसुरीहरूमा। कता कता बजाएको सुन्दाखेरि अति रमाइलो लाग्थ्यो। अनि आफै बाँसको त्यो ठ्याउलाहरू बनाएर त्यो आफै बनाएर बजाउने काम पनि गर्थेँ। अनि त्यस्तै गर्दा गर्दै हल्का मलाई पछि त्यो सुरमा परिणत भयो। अनि म रमाइलो लाग्न थाल्यो, पछि आफै यस्तै गर्दा गर्दै सिकेको।
बाँसुरी पनि जुन बाँसको गाउँघरमा खोलेर आफै बनाउनुहुन्थ्यो र तपाईँले त्यसरी बाँसुरी सिक्न सक्नुभयो।
हजुर हजुर हजुर। अनि यो माउथ हार्मोनियम चाहिँ मैले एउटा हिन्दी फिल्ममा देखेको थिएँ, एकजना हिरोले बजाएको।
अनि
अनि यो मैले खोज्दै खोज्दै कहाँ यहाँ नेपालमा कहीँ पनि पाएन। म इन्डिया गएको बेलामा, ढ्यारी मजदुरी गर्न गएको बेलामा त्यो हिमाचलको सिमला त्यो भन्ने ठाउँमा तिप्ती कहाँ त्यो तिप्तीहरूको दोकानबाट ल्याएको सिमलादेखि। अनि अहिले धेरै वर्ष भइसक्यो यो मैले बजाउन थालेको, यो लिएको पनि धेरै वर्ष भइसक्यो।
यो तपाईँले यहाँ नेपालमा कता कता तपाईँले देख्नु भएको थियो र नेपालमा नपाएपछि तपाईँ इन्डिया पुगेर यो माउथ हार्मोनियम भन्ने बाजा चाहिँ ल्याउनु भएको हो।
हजुर सर।
अनि तपाईँ पेसाले के गर्नुहुन्छ अहिले भन्न मिल्छ?
पेसाले म बिचबिचमा ड्राइभिङ गर्थेँ, ड्राइभिङ गरेँ। पहिला त अब लेबरी काम गरियो इन्डियातिर, अनि विदेशतिर पनि गरियो काम गऱ्यो। म अहिले खास ड्राइभिङ गर्छु।
ड्राइभिङ, एउटा ड्राइभर हुनुहुन्छ होइन?
हजुर
आज यो दसैँ तिहारको अवसरमा तपाईँ घरमा छुट्टी लिएर बस्नु भएको छ, यही अवसरमा हामीले तपाईँसँग कुराकानी गर्न जोड्न पुग्यौँ।
हजुर, धन्यवाद, धेरै खुसी, धेरै आभारी छु हजुरहरूको। यो मलाई फुलबारी डेली .कममा मलाई यो पहिलो अवसर दिनुभयो हजुरले। मेरो प्रतिभालाई जे होस् जस्तोसुकै आए पनि, जस्तोसुकै बजाउन आए पनि नआए पनि हजुरले मलाई यति अगाडि ठुलो बनाएर मलाई यो समय यहाँसम्म पुर्याउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद र आभारी प्रकट गर्न चाहन्छु हजुर।
तपाईँ लोकपारखी मान्छे पनि हुनुहुन्छ होइन?
हजुर, एकदम लोकपारिकै नै हो।
तपाईँको गीतहरू बजारमा आएको छ?
अब मैले यस्तै म पहिल्यैदेखि सोच्थेँ गीत गाउने, अब त्यस्तै तपाईँको अब आर्थिक अवस्थामा त्यस्तै कमजोरी, कता कता म विदेशमा साउदीमा हुँदाखेरि अनि गीत गाउने मलाई चासो बढ्यो। अनि मैले गीत बनाएको थिएँ, मैले बनाउन त मैले दुई तिनवटा धेरै गीत बनाएँ, तर तिनी मैले त्यो रेकर्डिङ गर्न सकिनँ। एउटा गीत रेकर्डिङ गरेको छु, त्यो गीत त्यति राम्रो कता कता अब त्यस्तै हाउडे तालमा अब त्यति अब नजानेको मान्छेलाई त्यो थाहा हुँदैन। अब कहाँ कता कताबाट कन्ट्याक्ट गरेर मैले गाना बनाएँ, त्यो गाना युट्युबमा छ, तर त्यति नचले। मलाई चाहिँ राम्रै लाग्छ, जे होस् एउटा स्मरणको लागि नचले पनि नभए पनि अब भविष्यमा आफूले निकालेको गाना अरू अगाडि ननिकाल्न सके पनि अब एउटा स्मरणको लागि ठिकै छ,
अनि यति बेला गीत गाउन सक्नुहुन्छ कि नै?
सकिन्छ।
ए ल, एउटा गीत सुनाउनु।
त्यही मैले गाएको।
ल हुन्छ, त्यो होस्।
हे चैत मास लाली गुराँस बनैभरि फुल्छ, चैत मास लाली गुराँस बनैभरि फुल्छ, लाको माया कै टेक्दैन मौरी झैँ मन डुल्छ, मौरी झैँ मन डुल्छ। हे चरी उड्यो डाली छोड्यो बैगुनी मायाले दिल तोड्यो, चरी उड्यो डाली छोड्यो बैगुनी मायाले दिल तोड्यो। हजुर,
डाली छोड्यो बैगुनी मायाले दिलो तोड्यो।
हजुर,
कति सालमा निकाल्नुभयो गीत?
यो तिन साल अगाडि निकालेको गाना।
3 वर्ष अगाडि चाहिँ निकालेको गीत हो र तपाईँकै स्वरमा हो?
हजुर, मेरै स्वरमा, मेरो आफ्नै अभिनय छ त्यसमा।
केटीको आवाज शान्तिश्री परियारसँग यो गीत ल्याउनु भएको छ र बजारमा पनि छ अहिले।
शान्तिश्री परियार। हजुर, युट्युबमा छ।
तपाईँ गीत गाउने मान्छे र वाद्यवादनमा पनि तपाईँ अगाडि भएको मान्छे होइन, तर तपाईँ ड्राइभिङ पेसातिर कसरी लाग्नुभयो?
पहिलेदेखि नै अब यो लोक सङ्गीततिर चाहिँ म एकदम मन पराउने, रुचि राख्ने मान्छे। अब ठाउँ नपाएर, ठाउँ नभेटाएर नै अब त्यो पेसा अँगाल्नु पर्यो। अब नत्र अब हाम्रो यहाँ गाउँठाउँमा अहिलेको जस्तै यस्तै माध्यम पहिले भइदिएको भए सायद हामी पनि अब अलिक अगाडि धेरै गाना लोकप्रिय भइसक्थ्यो होला जस्तो लाग्छ। अब हामीमाथि भएको प्रतिभा त अब सेलाउने बेला भइसक्यो त्यस्तो लाग्छ।
तपाईँ पहिला क्यासेटहरू बज्थ्यो होइन, त्यो क्यासेटहरू बज्दाखेरि गीतहरू तपाईँले त्यति बेला म क्यासेटको जमानामा होइन, क्यासेट म गीत निकाल्छु, क्यासेट ल्याउँछु भन्ने त्यति बेला सोच्नु भएन?
हजुर, सोच थियो, त्यस्तो सोच थियो। अब त्यस्तो अब आर्थिक अवस्था त्यति ठाउँ नभेटाएर नि कहाँ कता के गर्ने, कता अब त्यति सोर्स भरोसो नभएर त्यस्तो भयो, ओझेलमा परेको।
तपाईँ क्यासेटको जमानाबाट नै तपाईँ चर्चामा आउने व्यक्ति, तर केही बिचमा अब ठाउँ नपाएर अब तपाईँको गरिबीको कारणले तपाईँ पछाडि पर्नु भएको।
हजुर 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 हजुर, एकदम।
अनि यति बेला हामी अन्त्य अन्त्यमा पनि छौँ। एउटा माउथ हार्मोनियम भन्ने बाजा चाहिँ फेरि पनि दुईचोटि सुन्न मन लाग्यो, त्यहीलाई फेरि रिपिट गरौँ न।
हस्, धन्यवाद।
सुर्खेत बुलबुली ताल कान्छी मै सानो हुनाले छुट्यो मायाजाल भन्ने है पुरानो भाका। धन्यवाद।
सुर्खेत खेत बुलबुले जाल मिठो बजाउनुहुन्छ होइन, तपाईँ त्यसमा केही भन्नुहुन्छ?
सुर्खेत बुलबुली ताल। हजुर। धन्यवाद। सर्वप्रथम त दीपक केसी युट्युब च्यानल अनि फुलबारी डेली .com। हजुर, यो मेरो ममा भएको यो प्रतिभाहरू हजुरले जाने अनजाने मन पराइदिनु हुनेछ भनेर पनि आग्रह गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई हामी यहाँनिर बिदा हुन्छौँ।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग बलिराम नगुवाग हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले एउटा केही लोभ भएको बाजा चाहिँ ल्याउनु भएको थियो, माउथ हार्मोनियम, बाँसुरी र सँगै गीत पनि गाउनुभएको थियो। उहाँको गीत बजारमा पनि छ भन्दै हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गरेका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र फुलबारी डेली र दीपक केसी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छौँ। हस्, धन्यवाद।